Hello, namaste, good morning everyone. Welcome again in our channel Bhumi Village Vlogs. Today we are going to down village with my wife Sharmila to take leaf, to make leaf plate, and we will also take water supply pipe. Please keep watching our video. Thank you. Namaste. माथि छाँट्नु पर्दैन हुन्छ होला नि। ल अब हामी शर्मिलासँग चाहिँ गाउँतिर जाँदैछौँ, पाइप लिनु र टपरी गाँस्ने पात।
त्यसबाट पत्ता ल्याउने टोकै टोकै।
खै त्यसको म चाहिँ यसबाट पाइप ल्याउने हो। टपरी चाहिँ गाउँमा कार्यक्रम हुँदैछ अनि त्यहाँ हामी भाइमा छौँ, त्यसैले टपरी दिनुपर्ने अनि पात चाहिँ आवश्यक परेकोले टिप्न जाँदै गरेको। कोपी टिपेर लगिदिउँ हौ रुगेनको आमालाई, एउटा एउटा टिप न,
अब कालो तुसारो झरेर चाहिँ तुसारो पो फल्नु थालेछ।
त्यो एउटा मात्रै अर्को पनि लगिदिने, दुईवटा लगिदिउँ है त।
कालो तुसारोले
कालो झर्नु लागेको छ नि, मासु नै खा।
मर्दैछ पो।
लु लगाइदिउँ न त्यो पनि। ल जाउँ,
दुईजना कोपी पनि गरौँ त हुने रहेछ।
गरौँ नै हुन्छ नि। कुरो ड्याम्मै लाग्यो।
बर्खा जस्तो कुहिरो
मुला पनि लगिदिएको हो रुगेनको आमालाई। के के आलुहरू दिइपठाउँछ नि है, तरकारीहरू।
आलु नै थियो झोलादेखि आलु दिएको त्यही भएर जिउरी जिउरी नसकी
ल चाहिँ के भएर नि पहिलेको मर्किएको भनेको होला हौ, त्यही नै।
के हो
ए बिस्तारै हिँड न त, कदर नै हुँदैन त्यस्तो त।
दुख्दैछ।
ऊ भएको तिम्रो फ्र्याक्चर भएको होला हौ। राति त्यो मालिस गर्नुपर्छ, मालिस गरिराख्नुपर्छ रातितिर।
यहीँ सुन्नियो फेरि यहाँनिर दुख्छ नसा होला यहाँ
यहाँ हो नसाको समस्या भएको होला,
दुख्दैछ।
राति मालिस गरिराख्नुपर्ने त्यसले सुत्ने बेला। लाजै लाग्यो
ठाडो न ठाडो हौ यहाँनिर चाहिँ बाटो झर्दा पनि झन् यता खुट्टा दुखेकोमा।
परबाट बनाउनु पर्ने बाटो त।
ए यो खुट्टा के भएर दुख्नु थाल्यो आज। यो तितेपाती कत्रो कत्रो भयो नि, पहिला हामी उँभो जाँदै थिएन, अहिले तत्र।
तितेपातीहरू अहिले आँखैको निशा छुट्टै है। हो दाजु जाउँ डुल्नु। ओ सेवा है सेवा, सेवा है सेवा। के छ त अनि हालखबर?
यस्तै हो।
कता लाग्नुभयो त भाइजीहरू?
पर हिजो मेसिन छोडाएको थिएँ, लिनु जाँदै गरेको पर भेरीचोक मुनि।
ए कहाँ? भेरीचोकमा?
हजुर,
ए
यो दाउरा काट्दै थियो भाउजू।
हजुर,
अनिल दाजु मेरो आमाको
ए हजुर, हामी त घुम्दै घुम्दै भाउजूकोतिर आज त आइपुग्यो।
लट्टी झार्नु भएको रहेछ दिदी।
रहेछ। त्यो कोपी दिइराखौँ न दिदीहरूले मुलाहरू,
यहाँ दिदी कोपी ल्याएको तपाईँको झोला पनि
झोलाहरू कोपीहरू। हजुर, हामी चाहिँ पात बिर्सी गएछ र कार्यक्रममा दिनुपर्ने आज सम्झेर।
लगेको ल यो त झरेको छु।
मार नि भाइ,
म कोपीमा लाग्छ भनेर त्यही झोलामा लगाएको थिएँ।
कोपी दिइपठाउँ।
मैले भनेर तर थुप्रो थिएछ के हो नि बहिनी अहिले साल।
यो पनि हो दिदी, थिएन दिदी, लसुन बारी चौरीले खाइहाल्यो, माटो लाग्छ होला भनेर कि के
थिएको सबै चौरीले खाइहाल्यो, चौरीले खाइहाल्यो नि भाउ चाहिँ, चौरीले भुसुक्कै खाइहाल्यो नि।
लु भाइ, लु बहिनीले ल्याइदिनु भएछ।
हजुर,
के लानु पर्ने अरे बहिनी?
चौरीले खाइहाल्यो।
भाइ डोका अगाडि भयो।
डोकाहरू अगाडि हुन्छ त्यो त। लु जाउँ है हामी पनि, लु जाउँ है सर मिलेर, ल है, लु भाउजू बस्नुहोस् है, लु गयौँ है त।
लु दिदी बस्नुहोस् है।
लु अब हजुर।
तरकारीहरू खानु
आहा, गीत चाहिँ राम्रो बजाएछ हौ साइला भाइले। आहा, यहीँ छैन पाइप त, आज तानेर सिँचाइ गर्नुपर्ने दाउरा त। अनिल राईले टन्नै उ गरेछ नि, राति ओसारेको रहेछ है। ए पाइप त यहीँ यति नै 100 मिटर,
यति त अनि 100 मिटर नि कति हुन्छ नि यो 16 मिटर? ए हल्कै रहेछ, ढोका नलेको भए पनि थिएछ।
100 मिटर त छैन होला हौ, 100 मिटर त
कसरी हुँदैन हुन्छ होला,
के जानेन नाप्नु, 100 मिटर त छैन जस्तो लाग्यो त।
100 मिटर त्यति त हुन्छ यो 16 एमको पाइप त। ढोका नलिएको भए पनि हुन्थेछ।
डोकै नलिएको हुन्थेछ बिचमा, यो ढोकामा।
त्यही बोक्न सजिलो हुन्छ कि, सजिलो हुन्छ। नभए ढोका मैले खप्टाएर बोक्छु, तपाईँ त्यत्तिकै बोक्नु, अप्ठ्यारो भएछ भने।
यसो बाँधेपछि त यो 100 जस्तो लागेन, माथिको धेर थियो त पोहोरको,
यो कोइलो के अरे गोलाइ पनि ठुलो छ।
अलि छैन होला यो 100 त जस्तै लाग्यो मलाई त। 1 2 3। ल जाउँ है त। आहा, पाइप त
ल अस्तिको त कम त गरौँ थियो,
अस्तिको त 200 मिटर रहेछ।
300 मिटर भन्थेँ म अस्तिको पनि, 300 मिटर रहेछ भन्थेँ म, गरौँ न गरौँ थियो।
यति पाइप त उसले बोकिदिन्छ होला हौ गाडीले।
कसले बोक्नु थियो होला नि बोक्न त, तर भारी अरूकै टन्नै हुन्थ्यो अनि त्यही भएर कि मान्छे आउँछ नि उनीहरूको सामान हुन्छ, झुलाउँछ टन्नै।
पात चाहिँ यो बनबरको मागेको अनिल सरलाई, बनबरको पात छिटो हुन्छ टपरी गाँस्नलाई चाहिँ है।
सकेर पनि आउनु भएको छैन,
आहा, यो टपरीको लागि भनेर नि भाइजी।
यतै टिप्नु भयो। डालो झार्नु भएको छैन ले,
हजुर, मैले त होइन, उसले झारेको हाम्रो अस्तिले।
ए
म चाहिँ टिप्नु पऱ्यो।
तिमी चढ्ने? ल चढ न त। भाइजीले मेसिन लिएर पनि आइपुग्नु रहेछ, हामी त यतैतिरै पो। लु बस न,
यतैतिर पनि छ।
गाह्रो छ भ्याउनु अनि त्यही भएर नबोलाएको होला भाइजी। सावा पनि
गर्दै रहेछ।
अस्ति सावा पनि जानु भ्याइएन।
तर अरे भाइ
लड्छ है जोगिएर।
टेवा भएको छ नि, छरी जाँदो रहेछ के के हालेको त।
पत्ता त
झोला चाहिन्छ कि झोला
रहेछ त नि।
ढोक्राहरू?
के डोकाइदिनु न, डोका अल्झाउँछु म। डोका अल्झाउनु पऱ्यो।
डोका हाल्दैन कि?
अँ ऊ त्यहाँनिर अल्झाउँछु। छरी त जाँदैछ भरे कसरी फेरि टिप्नु?
ल म डोका दिएँ है त। यो डोका चाहिँ शर्मिलालाई दिनु पऱ्यो। यहाँ माथि नै डोका है।
यहाँ ठ्याक्क राख्नु पऱ्यो कि, अनि यहाँ यसरी लाउने हो नि, यहाँ आउँदैन, यहाँ ठिक।
ए ठुलो छ हौ यो रुख पनि, सानो छैन त। आम्मा, यस्तो ठुलो लड्छ है। छिटो हुन्छ नि यो गाँसेको। यहाँ माथि टिप्नु पऱ्यो।
यो त छिटो
हजुर
छिटै हुन्छ यसको त।
कहाँ मसिनो रहेछ यो त, रहेछ। ठुलो न ठुलो छ यो रबरको बोट। म पनि चढ्नु पऱ्यो यतापट्टि। यो यसो माथितिर चाहिँ चढ्छु है त। पुग्छ पनि होला।
पुग्छ अब त।
कति टिप्यो? ए टन्न भएछ ल।
लु पुग्छ नि, लु पुग्छ।
यता चढ्नु पऱ्यो। ठुलो नि छैन रहेछ, मसिनो रहेछ।
मसिनो छ पत्ता, सानो सानो खालको केही नभए।
गनेर टिपेको होला, पुग्छ
कहाँ गन्छ नगनी, पुग्छ त्यतिर।
है। खोइ त्यता माथितिर त छैन है, ठुलै छैन,
छर्नु त सक्यो मसिनो। अब म यहाँको बोट चाहिँ ठुलो छ है, कति ठुलो छ यो बोटी। थोरै गएको छैन, घाँसै काटेछ, घाँस काट्यो भने चाहिँ यो ठुलो ठुलो आउँछ होला।
पल्लो माथि रहेछ हौ। ग्यात्तो त देख्छ हेर्दा चाहिँ टाढाबाट चाहिँ छैन सक्यो।
पुग्छ अब त। हाँगै झाऱ्यो भने चाहिँ
देखि किराले खाएको छ।
किरा लागेको छ कि ठुलो पत्तामा त।
यस्तो त टिप्यो, किरा लागेको छ जाउँ है।
ल
त्यो डोको म झर्छु नि।
तल झर्नु नि, अनि म डोका दिन्छु।
ल म झर्ने है।
ल
मैले खै टिप्ने नाम मात्रै, खै केही टिपेन।
पुग्छ यति।
मस्त झर्दैछु म।
मङ्की जस्तो झुन्डिँदै डोका
ल ढोका मलाई देऊ न। खै लु झर न तिमी पनि।
यतिर पुग्छ।
शर्मिला चाहिँ पात टिपेको छ, निकै कडा छ रुखमा चढ्नु। अहिले त रुखमा चढेको घाँस पो काट्थ्यो त। त्यहाँ
बोट लागेको छ मेरो चप्पलमा।
खोटाङमा हुँदा बस्नु पालेको नि शर्मिलाले पनि है।
खोटाङमा यहाँ पनि पालिए त,
यहाँ पनि पालेको थियो पहिले, भैँसीहरू थियो।
भैँसीहरू पालेको थियो। भारी बनाउनु घाँस भारी बनाउनु नजानी नजानी खर्चहरू काट्यो।
लु यतातिर छ पातहरू एक दुईवटा।
त्यो त धेरै छ
अघि मैले यहीँ तिन चारवटा पर टिपिलिएको। पुग्छ हौ पात त धेरै नाश हुन्छ। जाउँ है ल हेर्नु। लु जानुपर्छ। लु यो पाइप पनि धेरै पर्दैन।
तान्नुपर्छ। ए ल
ए पाइप त गइगयो नि, कता के खालको पाइप हो यो त, धेरै हल्का भयो, हल्का भएर हो धेरै।
अघि नै म तानिदिन्छु भनेको
ए गरौँ भए त हुन्थ्यो।
झुन्डियो नि त।
जाउँ है लु झन्डियो। हल्का भएपछि यस्तै हुन्छ हौ, धेरै भारी अलिक। उँभोबाट जाउँ आज त, मास्तिरबाट है, सिरन घरतिरबाट घुम्दै घुम्दै कुखुराहरू खोज्दै जाउन पाइन्छ कि।
पाइँदैन।
लिएको नानी बाघ छोराको होइन, रुँदैछ जस्तै छ लडा कि क्या?
गरौँ भयो होला र नि। ए
आउँछ दाउरा टन्नै लागेछ अनि
दाउरा त टना लागेछ हौ यो सनले, यो सनले त लौ होइन रहेछ, रुखो त हाँस्दैछको रहेछ नि।
बाक्लेको दाउरा रहेछ, रुँदैछ जस्तो देख्छु म चाहिँ, होइन रहेछ।
भारी बोक्न भएको त्यत्रो धेरै। बिस्तारै जाऊ है।
ए लडेछ पो भन्छु म चाहिँ।
होइन रहेछ, हाँसेको रहेछ हौ बिचरा। त्यो चाहिँ हाम्रो नर्जको बाउ दाजुको घर हो, कृष्ण कुमार राईज्यूको घर। कृष्ण कुमार राईज्यू कता जानुभयो? पत्करमा जानुभएछ हौ। आज चाहिँ मानेटोलको बाटो आइयो है, घुम्दै घुम्दै शर्मिला मानेटोलको बाटो आइयो। बडो गजब भयो बडो। ठ्याक्कै कृष्ण कुमारको धुरी र मयुङ एकदमै सिधा देखिने रहेछ हौ मयुङ। नवराजीको घरमा आइपुग्यो। चियाको बोट चाहिँ कति ठुलो यो है।
यस्तै छ
नवराजीको घर यो चाहिँ हाम्रो नवराज सरको घर। आहा, कोही पनि हुनुहुन्न रहेछ नवराज सरकोमा पनि। आजभोलि सबै काममा
व्यस्त
व्यस्त, कता कता कामतिर जानुभएको रहेछ नवराजी चाहिँ। आहा, शर्मिला नै हुँदैछ। ए खुट्टाको समस्या भएर त्यस्तो हिँडेको।
खुट्टा दुख्यो र त्यही माथि थप्नु
हाम्रो फार्म हाउस चाहिँ ठ्याक्कै माथि देखिन्छ यहाँबाट।
मौरी जस्तो चाहिँ
डाँडामा ठुलो भयो यो त, बस्नु त बस्छ, होल त सानै होला। घर चाहिँ यसरी पेन्ट गऱ्यो भने राम्रो देखिने रहेछ, रङ रोगनहरू गरियो भने नि। पाखै भरिराखेको रहेछ। ल हाम्रो फार्म हाउस आइपुग्यो है त। आहा, आज चाहिँ हामी मानेटोलको बाटो आएको। मेरो पाइप त यतै छोड्नुपर्छ, यतै बिसाउने हो।
त्यतै छ नि।
आए पाइप। सुँगुरलाई त चारो हालेको छैन, ओइलियोस् न त्यता कतै फिजाइराख्नु पर्दैन। ए बासी भात भुटी खानुपर्छ ल, खाजा फ्राई राइस ल्याउनु सकिँदैन र
त्यत्रो गरौँ चाहिँ केदेखि बोकेर ल्याउनु, कसरी ल्याउनु?
डोकोबाट।
ढोकामा त हुनु पर्यो नि।
ढोकोमा त ल्याउने त भुट्टीमा
बल्छ झलल बल्छ त बल्दैन त बल्दैन। सरस्वती माता।
ल्याइदेऊ न भातहरू। मसला डढिजान्छ क्या भात हालेन भने फेरि। ततिएको कि ततिँदैछ। उसँग दाल छैन, त्यो दालहरू के तरकारी, के को तरकारी थियो? बिरालोलाई देऊ न, साह्रो भोक आइसक्यो कि थोरै दिउँ, थोरै कुखुराले खाइदिन्छ। दिएर खान ल बिरालोलाई।
ल आऊ यता। किटी आऊ यिनीहरूको माथि यही छ त भात यो माथि।
लु खाऊ बिरालो,
लु खाऊ भात।
लु खाऊ। म्याउ किटो हिजो खा छोरी यी भात खा, छोरी लु खा। त्यहाँ खा है, भोक आइस भने खाऊ।
ततियो। खाएन त भात त फेरि। यसैमा ल्याइदिनु तरकारी पनि।
त्यसैमा भइहाल्छ नि। हामी त लाउनै पर्दैन नि। आउँदैन हाम्रो नानी भुटीमा खाजा। चिसोले
जाडो हुन्छ त के अन्त।
चप्पल ल खाइदेऊ न त, चल्नु ल।
भात खा, भात चाहिँ खाँदैन। खा।
पानी बस्छ या खान्छ। त्यो भात त तातो पानी खानुलाई।
अहिले त।